नमस्कार, सन्चै हुनुहुन्छ नि? आज पनि म तपाईलाई एउटा लोकसेवा सामग्री लिएर आएको छु। तपाईले एकदम ध्यान दिएर ध्यानपूर्वकका साथ सुन्नुभयो भने तपाईले कहिले पनि बिर्सनुहुन्न। जस्तो कुनै वस्तुसँग लिङ्क गर्नुभयो भने कहिले पनि बिर्सनुहुन्न। त्यसो भएर यो भिडियोलाई तपाईले एकदम ध्यान दिनुहोस् है। तपाईको एकदम महत्त्वपूर्ण सामग्री हुनेछ यो। तपाईका कम्पिटिटिभ इक्जामहरूमा यसले ठुलो सहयोग गर्नेछ। नेपालको इतिहासका बारेमा तपाईलाई ठुलो जानकारी हुनेछ। आउनुहोस्, ढिला नगरौँ। तर त्योभन्दा अगाडि तपाईले योभन्दा अगाडिका भिडियोमा सब्सक्राइब चाहिँ गर्नुहोस् है, लाइक पनि गर्नुहोस् है, सेयर पनि गर्नुहोस्, ताकि अरू भिडियो ल्याउनलाई म इन्सपायर हुनेछु। तपाईको सामुमा यस्तै यस्तै सामग्री लिएर आउनेछु। आउनुहोस्, ढिला नगरिकन हामी लिच्छविकालीन करहरूका बारेमा पढौँ। उस्तै उस्तै लाग्छ, बिर्सिन्छन् पनि। हामीलाई सम्झिरहने एउटा वस्तु सम्झियो भने त्यो करका बारेमा सम्झियोस्। आउनुहोस्, ढिला नगरौँ है। सरी, लिच्छविकालमा लगाइने करहरू भोग कर लगाइन्थ्यो। एउटा भोग कर, धेरै भोग गर्ने, धेरै भोजन चाहिने जनावर के हो त? जनावरहरू के धेरै भोग चाहिन्छ नि जनावरहरूलाई, त्यसो भएर पशुहरूलाई चाहिन्छ है। पशुपालनमा लगाइन्थ्यो यो कर, पशुपालनमा लगाइने कर हो है। भोग कर भनेको धेरै भोग भोजन गर्ने पशुहरूले गर्छ, त्यसो भएर पशुमा लगाइन्छ। कर मात्रै वाणिज्य अथवा व्यापार व्यवसायमा लगाइन्थ्यो। अहिले पनि व्यापार व्यवसायमा धेरै कर लगाइन्छ नि। कर भन्ने बित्तिकै तपाईँले व्यापार व्यवसायमा धेरै लगाइने के हो त? व्यापार व्यवसायमा कर लगाइन्छ भनेर सम्झिनु पर्यो। त्यसै गरी अर्को सुकर छ। सुकर भनेको आफै सु आइहाल्छ, सुँगुरमा लगाइन्थ्यो, सुँगुरमा लगाइने कर सुकर, सुँगुरमा लगाइने कर सुकर। अपहरण कर, धेरै अपहरण केमा हुन्छ, धेरै चोरीहरू केमा हुन्छ भन्ने कुरा भनिदिनुपर्छ। पसलमा लुटिन्छ नि सामानहरू, लुटेराहरूले लुट्छन् नि, अपहरण हुन्छ, अपहरण हुन्छ, चोरी हुन्छ। अपहरण केमा हुन्छ? पसलमा हुन्छ अपहरण कर। मल्ल कर, मल धेरै केले दिन्छ? मल के खेतमा, खेतबारीमा, कृषिमा हाल्ने मल, मल्ल कर भैँसीले दिन्छ, भैँसीमा लगाइने कर। मल केले दिन्छ? भैँसीले दिन्छ। प्लान्डु कर, प्लान्डु प्याजमा लगाइने कर, प्लान्डु कर प्याजमा लगाइन्छ, पबाट प्या आयो नि, प्लान्डु कर प्याजमा लगाइने। मल्लयुद्ध, गोयुद्ध कर, युद्ध गर्यो भने एकदम रमाइलो हुन्छ नि, भनेको ठुल्ठुला युद्ध गरेर रमाइलो होइन न। जस्तो नुवाकोटमा हामीले गोरु जुदाइ गर्छौँ नि, मल्लयुद्ध, गोयुद्ध, गो भनेको गाई गोरुको युद्ध, गाई गोरुको युद्ध, गोयुद्ध भनेको मनोरञ्जनमा लगाइने कर। भाले जुदाइ गर्छन्, गोरु जुदाइ गर्छन् होइन, जनावरलाई जुदाइ गर्ने गोयुद्ध, जुदाइ गरेर कर उठाइन्थ्यो, त्यो करलाई चाहिँ मनोरञ्जन कर यसमा लगाइन्थ्यो। तेल कर, तेल त आइहाल्यो, तेलमै लगाइने कर, तेलमा लगाइने कर, तेल कर, तेल कर केमा लगाइन्थ्यो? तेलमै लगाइन्थ्यो होइन त। त्यसै गरी सिङ कर, अर्को अरू तेल कर छ होइन। त्यसरी भाग कर भन्ने छ हेर्नु त, भाग कर, भाग कर भनेको भागबन्डा केमा गरिन्छ? खेतीबारी कृषिमा गरिन्छ नि। छोराहरू अंशबन्डा गर्दाखेरि केमा गरिन्छ? कृषिमा गरिन्छ नि, भागबन्डा गरिन्छ नि, भाग लगाइन्छ नि, कृषिमा लगाइने कर भाग कर।
चैल कर हेर्नु त, चैल कर, चेन के चेन कर भन्दा नि हुन्छ, यस्तो यहाँ लाउने चेन कर। चेन करमा चेन केमा हुन्छ त? अरूमा त हुने कुरै भएन, कपडामा हुन्छ नि त। कपडामा चेन केमा हुन्छ? चेल कर कपडामा, चेल कर कपडामा लगाइन्छ। चेल कर, चेल कर कपडामा लगाइन्छ। अर्को यहाँ सिङ्कर छ है, यो यसको यहाँ हुन्छ सिङ्कर, सिङ्क, सिन्का, सिन्का साना साना सिन्का, दाँत घोज्ने सिन्का भनेर याद गर्नुहोस् त। केबाट बनाइन्छ? फर्निचरमा लगाइने बनाइन्छ नि, सिन्का भनौँ न, फर्निचर, फर्निचरमा लगाइने कर सिङ्कर, यो है यहाँ चाहिँ सिङ्कर, सिन्कामा लगाइने भनेर बुझौँ न। साना सिन्का के का हुन्छन्? काठमा हुन्छन्। यो कहाँ बनाइन्छ? फर्निचरमा बनाइन्छ सिङ्कर। अब त्यसरी एकचोटि फेरि रिपिट गरौँ है। धेरै त तपाईँले आइसक्यो, लिङ्क गर्नु पर्यो। भोग धेरै कसले गर्छ? पशुले गर्छन् नि भोग। भोग धेरै कसले गर्छन्? पशुले गर्छन्। कर केमा धेरै लगाइन्छ? अहिले पनि वाणिज्य व्यापार व्यवसायमा लगाइन्छ होइन करहरू, होइन त। त्यसै गरी सुकर सुँगुरमा लगाइन्छ नि, सु भनेको सुँगुरमा लगाइन्छ। आपहरण कर, पसल अपहरण हुन सक्छ है कहिले काहीँ, यसो सम्झिनुहोस् त, पसलमा पसल सामानहरू लुटिन सक्छ नि, आपहरण कर। मल, मल्ल कर केमा लगाइन्छ? मल, मल धेरै केले दिन्छ? भैँसीले दिन्छ नि, गोबर भैँसीमा लगाइन्छ। त्यसै गरी पलाण्डु कर, पलाण्डु कर हेर्नुभयो, पलाण्डु कर पलाण्डु प्याजमा लगाइन्छ। युद्ध गर्दाखेरि रमाइलो हुन्छ नि, सानो सानो युद्धहरू गर्दाखेरि, ठुल्ठुलो युद्ध गर्दाखेरि नरसंहार गर्दाखेरि रमाइलो हुने कुरो भएन, सानो सानो युद्धहरू गर्दाखेरि रमाइलो हुन्छ नि, बक्सिङ गर्दा ऊ गर्दा भनेको मल्ल युद्ध, गो युद्ध, नुवाकोटमा गोरु जुधाइ गरिन्छ नि, मनोरञ्जनमा लगाइन्छ, रमाइलो गर्दाखेरि लगाइने युद्ध। तेल कर, तेल भनेको तेलमै लगाइहालिन्छ, तेल कर। भाग कर, कृषिमा भाग गरिन्छ नि, भागबन्डाहरू गरिन्छ नि, कृषि भागबन्डा, कृषिमा लगाइने कर। त्यसै गरी चेल कर, कपडा, चेल, चेन कर भन्दा पनि हुन्छ हामीले, चेन, यस्तो यो चेनमा लगाउने कर के, चेल कर, चेन कर। त्यसरी सिङ्कर, सिन्कामा लगाइने कर, सिन्का के को हुन्छ? काठको हुन्छ। काठ कहाँ बन्छ? फर्निचरमा बन्छ सिङ्कर। कस्तो लाग्यो भिडियो? तपाईँले पढ्दै गर्नुहोस्। यो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। यो तपाईँहरूको काम, पढाउने काम मेरो, यी सामग्रीहरू खोजेर तपाईँ समक्ष पुर्याउने मेरो काम, तपाईँले एकचोटि बटन थिचिदिने काम नोट तपाईँको। हस्, तपाईँले पढ्दै गर्नुहोस्, तपाईँको उज्जवल भविष्यको कामना समेत गर्दछु। अहिलेलाई म यो भिडियो यहीँ अन्त्य गर्छु। आगामी दिनमा अर्को भिडियो समेत ल्याउँछु। हस्, नमस्कार।